नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म रामकुमार शाही। सुरुमा प्रमुख समाचार शीर्षकहरू। सत्ता गठबन्धनमा सीट बाँडफाँडबारे कुनै पनि सहमति नभएको नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा अर्थमन्त्री जनार्दन शर्माको स्पष्टीकरण। धैर्य रहन र पार्टीको आधिकारिक सहमतिको प्रतीक्षा गर्न नेता कार्यकर्तासँग अनुरोध। आफ्नै पार्टीभित्र ठूलो विद्रोह गर्नुपर्ने बेला आएको नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको टिप्पणी। डेंगू नियन्त्रणमा सरकारले काम गर्न नसकेको भन्दै आलोचना, आपतकालीन बैठक बोलाएर नियन्त्रणको पहल गर्न माग। डेढ दशकको राजनैतिक अभ्यासले कोर्स करेक्सनको अपरिहार्यता सिद्ध गरेको पूर्व राजा ज्ञानेन्द्र शाहको दाबी। बडा दशैंको शुभकामना दिँदै देशको राष्ट्रियता र इतिहास सर्वाधिक सङ्कटापन्न स्थितिमा रहेको जिकिर। भारतीय काङ्ग्रेसका अध्यक्षका लागि तीनजनाले गराए नाम दर्ता। शशि थरूर, मल्लिकार्जुन खड्के र केएन त्रिपाठी भिड्दै आगामी अक्टोबर 17 मा मतदान र अक्टोबर 19 मा नतिजा सार्वजनिक हुने। र भारतीय पेस बलर जसप्रीत बुमराहले अक्टोबर नोभेम्बरमा अस्ट्रेलियामा आयोजना हुने आईसीसी टी20 विश्वकप गुमाउने सम्भावना। बुमराहलाई निको हुनका लागि 4 हप्ता लाग्न सक्ने भारतीय सञ्चार माध्यमको दावी।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा अर्थमन्त्री जनार्दन शर्माले सत्ता गठबन्धनमा सीट बाँडफाँडबारे कुनै सहमति नभएको बताएका छन्। सामाजिक सञ्जालमा गठबन्धनभित्र सीटका लागि सहमति भएको भन्दै विवरण सार्वजनिक भइरहेका बेला नेता शर्माले आधिकारिक रूपमा अहिले कुनै सहमति नभएको बताएका हुन्। उनले अहिलेको राजनीतिक विषयमा माओवादीका नेता कार्यकर्ताले देखाएको चासो र चिन्तालाई धन्यवाद दिँदै सबैको भावनालाई आफूले राम्रोसँग बुझेको बताएका छन्। अहिले कुनै सहमति भइसकेको जानकारी नपाइएको स्पष्ट पार्दै नेता शर्माले धैर्य रहन र पार्टीको आधिकारिक सहमतिको प्रतीक्षा गर्न अनुरोध गरेका छन्। उनले भनेका छन्, देशभरिका हाम्रो पार्टीका कमरेडहरूलाई अहिलेको मुख्य राजनीतिक विषयमा देखाउनु भएको चासो, चिन्ता र सरोकारप्रति हार्दिक धन्यवाद छ। सम्पूर्ण साथीहरूको भावना र स्पिरिटलाई मैले राम्रोसँग बुझेको छु। सबैको भावना र स्पिरिटलाई उच्च सम्मान गर्दै अहिलेसम्म कुनै पनि सहमति भइसकेको जानकारी नपाइएको स्पष्ट गर्दै सबैलाई धैर्य रहन र पार्टीको आधिकारिक सहमतिको प्रतीक्षा गर्न हार्दिक अनुरोध गर्दछु। माओवादीको आधार क्षेत्र पनि काङ्ग्रेसको भाग पारिएको भन्दै सामाजिक सञ्जालमा माओवादी नेता कार्यकर्ताले चर्को असन्तुष्टि पोखिरहेका बेला नेता शर्माले कार्यकर्तालाई धैर्य रहन अनुरोध गरेका हुन्। बिहिबार मात्रै जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले सीट बाँडफाँड भइ नसकेको बताएका थिए। बजारमा आएको हल्ला जस्तो गठबन्धनमा सीट बाँडफाँड नभएको उल्लेख गर्दै आसन्न संसदीय निर्वाचनमा आफ्नो पार्टी एक्लै प्रतिस्पर्धामा उत्रिन पनि तयार रहेको यादवले बताएका छन्। मधेसी, आदिवासी लगायत उत्पीडित वर्गको सम्मान हुने गरी सीट बाँडफाँड भए मात्र गठबन्धन गर्ने उनले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले आफ्नो पार्टीभित्र ठूलो विद्रोह गर्नुपर्ने बेला आएको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले कङ्ग्रेसभित्र सुदृढीकरण गर्नुपर्ने बेला आएको बताएका हुन्।
हाम्रो आफ्नै पार्टीभित्र अहिले हामीले हेऱ्यौँ भनेदेखि यत्रो ठुलो असन्तुष्टि छ, यत्रो ठुलो साथीहरूभित्र पार्टीभित्रै न्याय भएन, सन्तुलन भएन, पार्टीभित्र सबैलाई सही ढङ्गले हेरिएन भन्ने अवस्था बनेको छ। यो सबै कुरालाई चिर्नको लागि अब पार्टीभित्र एउटा नयाँ खालको सङ्घर्षको आवश्यकताको बोध हुन थालेको छ। यसको लागि तपाईँहरूको उपस्थितिले ताकत बढाएको छ। त्यसैले मेरो युवा साथीहरू जो आज यहाँ आउनुभएको छ, तपाईँहरू आज यो जुन निर्णय गर्नुभएको छ, नेपाली कङ्ग्रेस आउनुभएको, मलाई साथ दिन आउनुभएको, तपाईँको निर्णयलाई म सलाम गर्छु, सम्मान गर्छु, तपाईँलाई निराश बनाउँदिनँ।
उनले कङ्ग्रेसभित्र समेत ठूलो असन्तुष्टि रहेको भन्दै समानता, सन्तुलन र न्याय भएन भन्ने अवस्था बनेको उल्लेख गरेका छन्। महामन्त्री थापाले डेंगू नियन्त्रणमा सरकारले काम गर्न नसकेको भन्दै आलोचना पनि गरेका छन्। उनले अहिले देशमा डेंगूको संक्रमणले महामारीको रूप लिएको समेत बताए। प्रधानमन्त्री शेरबहादुर देउवाले तत्काल आपतकालीन बैठक बोलाएर डेंगू नियन्त्रणको पहल गर्नुपर्ने उनको माग छ।
यति प्रयासले मात्र पुग्छ पुग्दैन, जिम्मा लिएको प्रत्येकले अहिले आफ्नो काम गर्नुपर्नेछ।
वडा अध्यक्ष यहाँ हुनुहुन्छ, उहाँ आफै पनि बिचरा सङ्क्रमित भएर हस्पिटलमा बसेर बल्ल उम्केर आउनुभएको छ। मलाई विश्वास छ वडाको टिमले काम गरिरहेको छ, अझै उहाँहरूले आफ्नो कामको गतिलाई अगाडि बढाउनुहुन्छ। तर मेरो यो बेलामा वडाले पनि काम गर्नुपर्नेछ, नगरपालिकाले काम गर्नुपर्नेछ, सरकारले पनि काम गर्नुपर्नेछ। मैले प्रधानमन्त्रीलाई भेटेर भनेको पनि छु र यहाँबाट पनि फेरि भन्छु, यत्रो डेङ्गी लागेको बेलामा नेपाल सरकारले जुन प्राथमिकताका साथ यो विषयमा लाग्नुपर्ने हो, काम गर्नुपर्ने हो, पटक्कै काम गरेको छैन। यसमा हाम्रो ठुलो असन्तुष्टि छ। काम गरेको तरिका चित्त बुझेको छैन, काम गरेको तरिका पटक्कै पनि चित्त बुझेको छैन।
कोभिड संक्रमण भइरहेको अवस्थामा तत्कालीन सरकारलाई जसरी काम गर्नुपर्ने थियो गरेन भनेको स्मरण गर्दै उनले आज आफ्नै सरकारले काम गरेन भन्नुपर्ने अवस्था आएको बताएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले नेपालमा 1.5 दशकको राजनीतिक अभ्यासले कोर्स करेक्सनको अपरिहार्यता सिद्ध गरेको बताएका छन्। शुक्रबार भिडियो सन्देश मार्फत बडा दशैंको शुभकामना दिँदै उनले देशको राष्ट्रियता र इतिहास सर्वाधिक सङ्कटापन्न स्थितिमा रहेको समेत बताएका छन्। उनले देशका प्रति वफादारी र जनताप्रति उत्तरदायी भएर मात्र काम गर्ने विधि, व्यवस्था, सङ्गठन एवं प्रतिनिधित्वको सही पात्र देशले खोजिरहेको उल्लेख गरेका छन्।
देशका प्रति वफादारी र जनताप्रति उत्तरदायी भएर काम गर्ने विधि व्यवस्था, सङ्गठन एवं प्रतिनिधित्वको सही पात्र आज देशले खोजिरहेको छ। प्रयोग र अभ्यासबाट नै देशलाई बचाउने र बनाउँदै जाने हो। देशका मौलिक मूल्य र सही विकल्पतर्फ हाम्रो मनोभाव बढ्दो रूपमा पाइन्छ।
नेपाल निरन्तर विदेशीहरूको क्रीडाभूमि भयो भन्ने जनगुनासो रहेको उल्लेख गर्दै शाहले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका सबै अङ्गभित्र विवाद, विग्रह र विकृतिप्रति सर्वत्र प्रश्न उठेको टिप्पणी गरेका छन्। वर्तमान संविधान र व्यवस्थाको रक्षा गर्न खोज्दा देशलाई दावमा लाउने अवस्था बनेको शाहको भनाइ छ। उनले कुनै पनि कार्यले देश कहिल्यै हार्न नहुने बताए। उनले स्वतन्त्रता, सार्वभौम नेपाललाई आफ्नै अस्तित्वमा अड्याएर समुन्नत, सक्षम र समृद्धिको पुनर्निर्माणमा ध्यान दिनुपर्ने उल्लेख गर्दै नेपाललाई फेरि महान बनाउनु परेको बताएका छन्।
नेपाल निरन्तर देशी विदेशीहरूको क्रीडाभूमि पनि भयो भन्ने जनगुनासो छ। त्यसैले स्वतन्त्र सार्वभौम नेपाललाई आफ्नै अस्तित्वमा अराएर समुन्नत, सक्षम र समृद्धिको पुनर्निर्माणमा ध्यान दिनुपर्ने देखिन्छ। नेपाललाई फेरि महान बनाउनु परेको छ।
राष्ट्र, प्रजातन्त्र, मौलिक मान्यताहरू र नेपाली एकता रक्षाका लागि एकजुट हुँदै अभिभावकीय राज्य व्यवस्थाको पक्षमा समर्पित हुने देशभक्त नेपालीहरूको चाहना परिपूर्ति गर्न नवदुर्गा भवानीले प्रेरणा प्रदान गरून् भन्ने उनले कामना गरेका छन्। नेपाल लाइभ समाचारमा अब प्रस्तुत छ निर्वाचन विशेष सामग्री। मजदुर सङ्गठनबाट राजनीतिक यात्रा थालेका लालबाबु पण्डितले नेकपा मालेसँग आबद्ध भएर पार्टीगत राजनीति सुरु गरेका थिए। पण्डितले संसद यात्रा भने 2048 देखि सुरु गरेका हुन्। सो निर्वाचनमा मोरङ 3बाट एमाले उम्मेद्वार भएका पण्डितले काङ्ग्रेसका बद्रीनारायण बस्नेतलाई पराजित गरेका थिए। निर्वाचनमा पण्डितले 18,667 मत पाउँदा बस्नेतले 16,670 मत पाएका थिए। 2051मा भएको मध्यावधि निर्वाचनमा पनि पण्डित सोही क्षेत्रबाट उम्मेद्वार भएका थिए, तर पराजित भए। 2048मा पण्डितसँगै पराजित भएका बद्रीनारायण बस्नेतले जित निकाले। बस्नेतले 19,821 मत पाउँदा पण्डितले केवल 14,987 मत मात्रै पाए। हार्नुको कारण आफैलाई ठम्म्याएका छन् पण्डितले। आफ्नो आत्मकथा सिंहदरबार बदल्ने सङ्घर्षमा उनले लेखेका छन्, जनताका धेरै अपेक्षा मबाट पूरा हुन नसकेकैले 2051 सालको निर्वाचन हारेको थिएँ। अर्को कुरा, निर्वाचनको कमान्ड पनि म आफूले गरिनँ।
2048 सालको निर्वाचनमा सबै कमान्ड मेरो हातमा थियो। 2051 सालमा साथीहरूलाई अलग अलग क्षेत्रको कमान्ड दिएको थिएँ। तालमेलको अभाव भयो। केही साथीलाई यसपटक हराउन सके अर्को पटक आफ्नो पालो आउन सक्छ भन्ने पनि लागेको हुन सक्छ। 2056को निर्वाचनमा पण्डित फेरि विजयी भए। पण्डितले 16,288 मत पाएर जित निकाले। उनका निकटतम प्रतिस्पर्धी काङ्ग्रेस उम्मेद्वार गोपाल राज भण्डारीले 15,589 मत पाएका थिए। 2064को पहिलो संविधान सभा निर्वाचनमा पण्डितले प्रत्यक्ष चुनाव लडेनन्, बरु समानुपातिक तर्फबाट सभासद बने। 2070मा भने प्रत्यक्ष र समानुपातिक कतै पनि उम्मेद्वार भएनन्। पहिलो संविधान सभाबाट संविधान बन्न नसकेपछि दोस्रो संविधान सभामा सभासद बन्न मन नलागेको पण्डितको भनाइ छ। आत्मकथामा उनले लेखेका छन्, दोस्रो संविधान सभामा दोहोरिएर सभासद बन्ने इच्छा लागेन, चुनावमा उठिन। 2074को निर्वाचनमा मोरङ 6बाट प्रतिस्पर्धी भएका थिए पण्डित। त्यतिबेला सो क्षेत्र निकै चर्चामा आएको थियो। सुशील कोइराला नेतृत्वको सरकारमा मन्त्री भएका बेला पण्डितले कर्मचारीले डिभी र पिआर लिन नपाउने व्यवस्था गरेपछि चर्चा कमाएका थिए। अर्कोतिर काङ्ग्रेसका एकजना शीर्ष नेता डाक्टर शेखर कोइराला प्रतिस्पर्धी बनेका थिए। अन्तिममा पण्डितले बाजी मारे। वाम गठबन्धनको साझा उम्मेद्वार बनेका पण्डितले 33,941 मत पाएका थिए। कोइरालाले भने 33,266 मत पाए। 2074 सालमा प्रकाशित पुस्तकमा पण्डितले नै लेखे अनुसार 2048 सालपछि पार्टीले उनलाई जिम्मेवारीविहीन बनाएको छैन। पार्टीभित्रको जिम्मेवारी मात्रै होइन, उनले दुईपटक मन्त्री बन्ने अवसर पनि पाइसकेका छन्। सुशील कोइराला नेतृत्वको सरकारमा उनी सामान्य प्रशासन मन्त्री भएका थिए, जबकि उनी त्यतिबेला सभासद थिएनन्, तर मन्त्रीका रूपमा उनले सो कार्यकालमा प्रशंसा पाए। 2074मा गठन भएको केपी ओली नेतृत्वको सरकारमा पनि पण्डित मन्त्री भए। केही महिना जनसङ्ख्या तथा वातावरण मन्त्री र त्यसपछि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री भए। तर यसपटक उनले कुनै उल्लेखनीय भूमिका देखाउन सकेनन्, बरु 2076 मङ्सिर 4 को मन्त्री परिषद विस्तारमा समेटिएनन्। पार्टीभित्र पनि पण्डितको प्रभाव घटेको देखिन्छ। 2078 मङ्सिरमा सम्पन्न एमालेको 10औं महाधिवेशनमा उनी पदाधिकारीको आकांक्षी थिए, तर उनलाई अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय सदस्यका रूपमा प्रस्ताव गरेका थिए। त्यसपछि उनले केन्द्रीय सदस्य अस्वीकार गर्दै पार्टीको सम्पूर्ण कार्यकारी पदबाट बिदा लिएको घोषणा गरेका थिए, तर पछि उनी केन्द्रीय सदस्य तथा स्थायी कमिटी सदस्य बनाइएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ 1 का लागि उम्मेदवारी घोषणा गरेका छन्। शुक्रबार उनले एक बैंक्वेटमा आयोजित कार्यक्रममा उम्मेदवारी घोषणा गरेका हुन्। मिश्रले काठमाडौँलाई धनीहरूको सुकुम्बासी बस्ती भएको बताए। काठमाडौँ 1बाट 15 वर्षदेखि निर्वाचित सांसदले केही नगरेको उनको भनाइ थियो। यहाँ जे जे हुनुपर्ने थियो त्यो केही पनि भएको छैन, जे जे नहुनु पर्थ्यो त्यही त्यही भइरहेको छ, उनले भने। 2074को प्रतिनिधि सभा निर्वाचनमा पनि मिश्र यही क्षेत्रबाट उम्मेद्वार भएका थिए, तर विवेकशील साझा पार्टीबाट उम्मेद्वार भएका मिश्र काङ्ग्रेस उम्मेद्वार प्रकाशमान सिंहसँग पराजित भएका थिए। सिंहले 10,936 र मिश्रले 10,118 मत पाएका थिए। साझा पार्टीबाट राजनीतिक यात्रा थालनी गरेका मिश्रले विवेकशील नेपाली दलसँग एकता गरी विवेकशील साझा पार्टीको पनि नेतृत्व गरेका थिए। सो पार्टी विभाजन र पुनः एकतापछि उनले केही महिना अघि सारेको मार्ग परिवर्तन नामक दस्तावेज विवादमा परेको थियो। वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा पार्टी पराजित भएपछि उनले पदबाट राजीनामा दिएका थिए। त्यसपछि राजसंस्था पुनर्स्थापनाको एजेन्डालाई प्राथमिकताका साथ उठाइरहेका छन्। उनी बुधबार मात्रै राप्रपा प्रवेश गरेका हुन्। काठमाडौँको गोठाटारमा गोली प्रहारबाट कपडा व्यवसायी लाल मोहम्मद भनिने मोहम्मद दर्जीको हत्या घटनामा संलग्न भएको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। हत्याको घटनामा सहयोगीको भूमिका निर्वाह गरेको आरोपमा प्रहरीले एक महिला र 2 जना पुरुष गरी 3 जनालाई पक्राउ गरेको हो। पक्राउ परेकाहरूले गोली हानी हत्या गरिएका मोहम्मद दर्जीमाथि निगरानी गरेकोदेखि उनीमाथि गोली प्रहार गर्ने सुटरलाई हतियार उपलब्ध गराएको देखिएको प्रहरीले जानकारी दिएको छ। पक्राउ पर्नेमा पर्साको वीरगञ्ज महानगरपालिका 16 घर भएका 21 वर्षीय महोरम मिया, वीरगञ्ज 15 का रेहान मिया र मकवानपुरको बकैया गाउँपालिका 1 घर भएका काठमाडौँ कपन बस्ने 21 वर्षीय सुम्मी भनिने सुस्मिता स्याङतान छन्। प्रहरीका अनुसार पक्राउ परेका मोहरम र रेहान मियाले हतियार व्यवस्थापनमा प्रमुख भूमिका खेलेका थिए। मोहम्मद दर्जीको हत्यामा प्रयोग भएको हतियार उनीहरूले वीरगञ्जबाट काठमाडौँ पठाएको भेटिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक एसपी दिनेशराज मैनालीले जानकारी दिए। एसपी मैनालीका अनुसार सुस्मिता स्याङतानले गोलीहानी मारिएका दर्जीको गतिविधिहरू निगरानी गर्ने गरेकी थिइन्। काठमाडौँको गोठाटारमा एडभेन्चर इन्टरप्राइजेज गार्मेन्ट सञ्चालन गर्दै आएका मोहम्मद दर्जीमाथि सोही गार्मेन्ट भएको घरको अगाडि असोज 3 गते साँझ गोली प्रहार भएको थियो। प्रहरीले घटनास्थलबाट मेड इन युएसए लेखिएको पेस्तोल 1 थान, 9 mm को गोलीको खोका 4 थान र 9 mm को जङ्गी 4 राउन्ड फेला पारेको थियो। प्रहरीले पक्राउ गरेका 3 जना विरुद्ध ज्यान सम्बन्धी कसुरमा अनुसन्धान अघि बढाएको जनाएको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतीय कङ्ग्रेसको अध्यक्षका लागि 3 जनाले नाम दर्ता गराएका छन्। शशि थरूर, मल्लिकार्जुन खड्के र केएन त्रिपाठीले नाम दर्ता गराएका हुन्। उम्मेदवारी दर्ताको अन्तिम दिन शुक्रबार 3 जनाले नाम दर्ता गराएका हुन्। सबैभन्दा पहिले नाम दर्ता गराउँदै थरूरले अध्यक्षका लागि आफ्नो तर्फबाट पूरा तयारी रहेको बताएका थिए। उनले भने, जब तपाईँ कुनै रेसमा सामेल हुनुहुन्छ तपाईलाई जानकारी हुन्छ कि नतिजा तय भइसकेको छ। तपाईँ यस्तो आत्मविश्वासका साथ कोसिस गर्नुहुन्छ कि नतिजा जेसुकै होस्। त्यसपछि उक्त पदका लागि पार्टीका वरिष्ठ नेता, राज्यसभा सदस्य तथा प्रतिपक्षी दलका नेता मल्लिकार्जुन खड्गेले पनि उम्मेदवारी दिएका छन्। काङ्ग्रेस नेता प्रमोद तिवारीले उनलाई समर्थन गरेका छन्। उम्मेदवारी दिँदै उनले भने, मैले पनि अध्यक्षमा उम्मेदवारी दिएँ, पार्टी नेताहरूको फैसलाको सम्मान गरिनेछ। अक्टोबर 1 मा सूची सार्वजनिक हुनेछ भने अक्टोबर 8 सम्म नाम फिर्ता लिने समय हुनेछ। आगामी अक्टोबर 17 मा मतदान र अक्टोबर 19 मा नतिजा सार्वजनिक हुने भारतीय सञ्चार माध्यमले जनाएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। भारतीय पेस बलर जसप्रीत बुमराहले अक्टोबर नोभेम्बरमा अस्ट्रेलियामा आयोजना हुने आईसीसी T20 विश्वकप गुमाउने सम्भावना बढेको छ। भारतीय एजेन्सी रिपोर्टका अनुसार बुमराह T20 विश्वकपबाट बाहिरिसकेको स्पोर्ट्स स्टारले उल्लेख गरेको छ। ब्याक इन्जुरीका कारण बुमराहले यसअघि युएईमा भएको एसिया कप गुमाएका थिए। बुमराहले चोटबाट फर्केपछि अस्ट्रेलिया विरुद्धको तेस्रो तथा अन्तिम T20 खेल खेलेका थिए, जहाँ उनले 4 ओभरमा 50 रन खर्चिएका थिए, जुन उनको T20 करियरकै खराब बलिङ थियो। अहिले बीसीसीआईको मेडिकल टिमले बुमराहको निगरानी गरिरहेको छ, तर बुमराहलाई अझै रिकभर हुनका लागि 4 हप्ता लाग्न सक्ने भारतीय सञ्चार माध्यमले जनाएका छन्, जसले गर्दा छनौटकर्ताले उनको स्थानमा अर्को खेलाडी हेर्नुपर्ने हुन सक्छ। नेसनल क्रिकेट एकाडेमीको फिजियोले बुमराहको शल्यक्रिया गर्नुपर्ने वा नगर्ने बारे केही समयमै बताउने इन्डियन एक्सप्रेसले उल्लेख गरेको छ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। सत्ता गठबन्धनमा सिट बाँडफाँडबारे कुनै पनि सहमति नभएको नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा अर्थमन्त्री जनार्दन शर्माको स्पष्टीकरण। धैर्य रहन र पार्टीको आधिकारिक सहमतिको प्रतीक्षा गर्न नेता कार्यकर्तासँग अनुरोध। आफ्नै पार्टीभित्र ठूलो विद्रोह गर्नुपर्ने बेला आएको नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको टिप्पणी। डेङ्गु नियन्त्रणमा सरकारले काम गर्न नसकेको भन्दै आलोचना, आपतकालीन बैठक बोलाएर नियन्त्रणको पहल गर्न माग। डेढ दशकको राजनैतिक अभ्यासले कोर्स करेक्सनको अपरिहार्यता सिद्ध गरेको पूर्व राजा ज्ञानेन्द्र शाहको दावी। बडा दशैंको शुभकामना दिँदै देशको राष्ट्रियता र इतिहास सर्वाधिक सङ्कटापन्न स्थितिमा रहेको जिकिर। भारतीय काङ्ग्रेसका अध्यक्षका लागि 3 जनाले गराए नाम दर्ता। शशि थरूर, मल्लिकार्जुन खड्के र केएन त्रिपाठी भिड्दै आगामी अक्टोबर 17 मा मतदान र अक्टोबर 19 मा नतिजा सार्वजनिक हुने। र भारतीय पेस बलर जसप्रीत बुमराहले अक्टोबर नोभेम्बरमा अस्ट्रेलियामा आयोजना हुने आईसीसी T20 विश्वकप गुमाउने सम्भावना। बुमराहलाई निको हुनका लागि 4 हप्ता लाग्न सक्ने भारतीय सञ्चार माध्यमको दावी। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।